तपाईँको त्यहाँ त पत्कर सत्कर एक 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 दुई भएर एउटा केही राख्नु हुँदैन त्यहाँ त, पुरै यस्तो बनाउनु पर्छ त्यहाँ।
त्यहाँ चाहिँ पेटमा बाँधेर हिँडेको छ, झाडु सफाइ गर्न हिँडेको, यहाँ रुख फाड्नु भनेर पनि यहाँ के अरे बोट बिरुवा जोगाएर यो के अरे पिकनिक स्पट बनाउनलाई।
नगर्न, हाम्रो फोटो निस्किन्छ, सबैले देख्छ फेरि।
मन पराउँछ फेरि भन्नु न। अघि मिठो भएन भन्दा भन्दै सक्यो अब त।
त्यही पुगेन।
अन्तिममा झन् कति मिठो भएको हेर न, ल पल्टाइ पल्टाइ। Hello guys, welcome back to my channel. You are watching my official channel. This is me, Himmat Rai. अनि आज चाहिँ हामी जङ्गल गइरहेको छौँ। ऊ त्यसरी जङ्गल फाल्नलाई मान्छेहरू म आकाश बाजेहरूसँगै गर्छु। नाम्ची जङ्गल सरसफाइ कार्यक्रममा आएको। हेलो, रमाइलो हुँदैछ।
तपाईँको त्यहाँ त पत्कर सत्कर एक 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 दुई भएर एउटा केही राख्नु हुँदैन त्यहाँ त, पुरै यस्तो बनाउनु पर्छ त्यहाँ।
त्यहाँ चाहिँ
चिल्लो।
अँ
झाडु सफाइ समय आइपुग्यो काम गर्नु।
त्यहाँ यो केटाहरू छन्, रावतका युवा,
तर तिनीहरूले जाने नि छ नि, यो काठो ऊ के अरे धुपाइराख्नु एक थुपारे नि छ नि यो त।
एकै ठाउँमा थुपारेकै छैन खोइ।
आमा
केटै केटा छन् मराहरू। त्यो त पुरो।
ठुलो ठुलो उयो गरेर
यति यति राखेर हिँडेको, हामीले यस्तो थुप्रो पारेकै रहेछ। हेर्नु त अहिले। अनि त्यहाँ अराउने सिकाउने कोही छैन होला। अनि उस्तै उस्तै
हाम्रो चाहिँ बरु राम्रो बनेछ है। र उता पनि राम्रो गरेछ, त्यो पल्लो बाटो पनि राम्रो गरेछ।
अँ, उहाँ पनि राम्रो गरेको चिहानमा चाहिँ साह्रै राम्रो छ।
यसले रेकर्ड गरेर गरेछ कि क्या हो?
झाडु नगर्न, हाम्रो फोटो निस्किन्छ, सबैले देख्छ फेरि।
मन पराउँछ फेरि भन्नु न।
यहाँ फेटो बाँधेर हिँडेको छ, झाडु सफाइ गर्न हिँडेको, यहाँ रुख फाड्नु भनेर पनि यहाँ के अरे बोट बिरुवा जोगाएर यो के अरे पिकनिक स्पट बनाउनलाई यो के अरे
बाटोमा गफ गरेर हिँड्दा हिँड्दै चाहिँ यो पर्यटक मान्छेहरू चाहिँ देखियो हामीले बाइकमा नेपालको झन्डा सन्डा लिएर फरर उडिरहनु भएको छ। टुरमा हिँड्नु भएको होला सायद नेपाल भ्रमणवालाहरू। अनि हाम्रो चाहिँ यता जङ्गल फटाफट सरसफाइ कार्यक्रम भइरहेको छ है। दूरी कायम गर्दै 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 नराम्रो नराम्रो रुखहरूलाई चाहिँ काटेर अनि राम्रो राम्रो चाहिँ राख्दैछौँ। यहाँ चाहिँ हाम्रो राजबासका युवाहरू हुनुहुन्छ।
ठिक्काहरू मलाई नबोलाएको तिमीहरूले।
मलाई हाँस उठेकै छैन। अहिले देखाउनु न होला अहिले म।
केटाकेटी त हो, केटाकेटी त हो।
केटाकेटीहरूको यो रमाइलो पलले चाहिँ बालापनको याद दिलायो है। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भने जस्तै म पनि फरर कुदेर गइहालेँ त्यहाँनिर नजिक।
गरिदिनु है।
मैले त होइन, म त भरे भिडियोमा मेरो निकाल्दिनँ। हात खोस्रेकोलाई पनि काटेको भन्छ। कति मजा, वाउ। पिकनिक खान आएको हामी, पिकनिक।
अनि 2 बजे चाहिँ हाम्रो खाजा खाने टाइम भयो। खाजा चाहिँ हामीलाई बढ्ने नै उपलब्ध गराइएको थियो। चिउरा र भुजा रहेछ, अनि अलिकति चाउचाउ पनि होला सायद, चाउचाउ पनि मिक्स गर्नुभएको रहेछ।
माथि कहाँ खाएको? खुर्सानी उता छ त।
सबैजना जम्मा भइएको छ, रमाइलो छ।
टिप्दै खाऊ न।
नै चौधै छ। हातै
हातको कलर क्या त्यही त नि सबैभन्दा धेरै मेरो। मैले रुखहरू काटेको नि त।
म त तपाईँहरू उहाँ तल छ भनेको यहाँ पो रहेछ छ्या। लु पानी को को खाने? पानी
बिचरा मेरो लुगा अहिले आँखैभरि पोलेर।
आमा त बोलेर आमा लाउने हो र यो।
अघि मिठो भएन भन्दा भन्दै सक्यो अब त।
त्यही पुगेन।
अन्तिममा झन् कति मिठो भएको हेर न, ल पल्टाइ पल्टाइ।
सबैभन्दा लास्टमा
ताली बजाऊ सबजनाले। खाजा पछाडि चाहिँ फेरि काममा लाग्यो है धमाधम। अनि यो ठिक्क ठिक्कको सिधा सिधा रुखहरू नापी नापी मिलाएर राखेर अनि त्यो बाङ्गो टिङ्गो ठुटेहरूलाई चाहिँ हामीले काटेर फ्याँक्नु पर्ने हुन्छ। अनि काम सक्यो, बेलुका भयो है, 5 बजे छुट्टी भयो। अनि म चाहिँ घाँस बोकेर आएँ, अरूले पनि घाँस बोकेर आउनुभयो। बाई बाई, आजको भिडियो यति नै। Thank you for watching, keep supporting.